बेला बखत मलाई कराउँछन् स्वामी, बेला बखत मलाई कराउँछन् स्वामी, बेला बखत मलाई कराउँछन् स्वामी, कहिले काहीँ त फेरि डराउँछन् स्वामी, कहिले काहीँ त मैसँग डराउँछन् स्वामी। हेर संसारमा मान्छे अरू पनि त होलान्, हेर हेर संसारमा केटी अरू पनि त होलान्, हेर हेर संसारमा केटी अरू पनि त होलान्, मेरै साथी किन मन पराउँछन् स्वामी, मेरै हेर संसारमा केटी अरू पनि त होलान्, हेर संसारमा केटी अरू पनि त होलान्, फेरि मेरै साथी मन किन पराउँछन् स्वामी, फेरि मेरै साथी मन किन पराउँछन् स्वामी, बेला बखत मलाई कराउँछन् स्वामी, कहिले काहीँ त फेरि डराउँछन् स्वामी।
इटको जवाब पत्थरले हुनेछ कुनै दिन, अब ख्याल गरौँ। अब हामी पनि एउटा गजल लेखौँला बेला। हेलो सबैजनामा नमस्ते। आज हामी धेरै लामो समयपछि यस च्यानलमा फेरि आएका छौँ। आज पनि तपाईहरुको बिचमा हामीले एउटा गजल चाहिँ सुनाउने छौँ। अलि लामो समय भयो तपाईहरुको बिचमा आउन पाएका छैनौँ, हामीले यस च्यानलबाट भिडियो लिएर आउन पाएका छैनौँ। तपाईहरु हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यो भिडियो सँगसँगै च्यानललाई चाहिँ सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई अलमा सेलेक्ट गरेर नोटिफिकेसन अन गरिदिनु होला, किनकि हामी यस्तै खालका साहित्यिक भिडियोहरू ल्याएर आउने गर्छौँ र तपाईहरुले त्यो साहित्यिक भिडियो सहजै सुन्न हेर्न पाउनुहुनेछ। अनि अब हामी आज धेरै दिनपछि आएका छौँ। चिसो मौसम असाध्यै बढेको छ, यस्तो बाक्लो बाक्लो कपडा लाएर आएका छौँ होइन।
हामी चिसोको कारण धेरै दिनपछि आएका होइनौँ, हामी आफ्नै कारण यस च्यानलमा नियमित हुन सकेका छैनौँ। समय भएसम्म हामी नियमित आउने प्रयास गर्नेछौँ। हामी चिसोले चाहिँ ढिला गरेको होइन।
त्यसकारण तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ र मस्त रहनुहोस्, चिसोबाट बच्नुहोस्, न्यानो न्यानो गरेर बस्नुहोला भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब हामीले खासमा यो गजल गीतको रूपमा लेखेको हो मेरो म्याडमले। अब फेरि चाहिँ अलि बढी एक्स्ट्रा ट्यालेन्ट भएपछि चाहिँ हामीले गजल गीत नगाउँ होइन, यसलाई गजल मात्रै वाचन गरौँ भन्ने हिसाबले वाचन गर्ने सहमति जुरेको छ। त्यसकारण चाहिँ तपाईँहरू यहाँ जति हुनुहुन्छ, अब भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ तपाईँहरूले दिन नछुटाउनुहोला। त्यसको लागि कमेन्ट गर्नुहोला होइन। भिडियो मन पऱ्यो भने लाइक गर्न नछुटाउनुहोला, अनि त्यसपछि लिएर सेयर पनि गरिदिइहाल्नु होला कि केही फरक पर्दैन होइन। तपाईँहरूको पनि च्यानल छ भने हामी फेरि तपाईँहरूको च्यानलमा पनि पुग्नेछौँ, कमेन्ट गर्नेछौँ, भिडियो हेर्नेछौँ, सब्सक्राइब गर्नेछौँ, सबै प्रक्रिया पुरा गर्नेछौँ होइन त। अनि के छ अब गजल सुनाउने हो कि के?
ल एउटा गजल पनि सुनाम अहिले होइन, अहिले भर्खरै भर्खरै बोल्दा बोल्दै फुरेको एउटा मुक्तक सुनाउँछु पहिला है त। बेला बखत मलाई कराउँछन् स्वामी, बेला बखत मलाई कराउँछन् स्वामी, कहिले काहीँ त फेरि डराउँछन् स्वामी। बेला बखत मलाई कराउँछन् स्वामी, कहिले काहीँ त फेरि डराउँछन् स्वामी। हेर संसारमा मान्छे अरू पनि त होलान्, हेर हेर संसारमा मान्छे अरू पनि त होलान्, मेरै साथी किन मन पराउँछन् स्वामी, मेरै साथी मन किन पराउँछन् स्वामी, बेला बेला मलाई कराउँछन् स्वामी, कहिले काहीँ त फेरि डराउँछन् स्वामी। धन्यवाद। यो
इटको जवाब पत्थरले हुनेवाला छ कुनै दिन, यति कुरा ख्याल गरौँ, ठिकै छ, अरू कुरालाई ओके छ।
होइन, यो अहिले भर्खरै भनेको, तर मैले सुनाउन भनेर ल्याएको गजल चाहिँ अब म वाचन गर्छु है त, कस्तो लाग्छ यसमा हजुरहरूको प्रतिक्रिया त आउने नै छ। ल, न आफ्नो मनलाई आफै फकाउन सके, न आफ्नो मनलाई आफै फकाउन सके, न आफ्नै मन लगाम लगाउन सके, न आफ्नै मन आफैले फकाउन सके, न आफ्नै मन लगाम लगाउन सके। जति याद आए नि नरौ नयाँ आँखा, जति याद आए नि नरौ नयाँ आँखा, न आँसुले यादलाई बगाउन सके, न आँसुले यादलाई बगाउन सके, न आफ्नै मन लगाम लगाउन सके। पछुतो होला काट्नेलाई पनि, पछुतो होला काट्नेलाई पनि, पछुतो होला काट्नेलाई पनि, काटेका जरा पलाउन सके, काटेका जरा पलाउन सके, न आफ्नै मन लगाम लगाउन सके। केही दिन बसी राजगरी आफै, केही दिन बसी राजगरी आफै, केही दिन बसी राजगरी आफै, कसरी त्यही दिल जलाउन सके, कसरी त्यही दिल जलाउन सके, न आफ्नै मन लगाम लगाउन सके, न आफ्नै मन लगाम लगाउन सके। हुन्थे कि सफल आशा छ अझै, हुन्थे कि सफल आशा छ अझै, हुन्थे कि सफल आशा छ अझै, बन्द यो धड्कन चलाउन सके, बन्द यो धड्कन चलाउन सके, न आफ्नै मन लगाम लगाउन सके, न आफ्नो मनलाई फकाउन सके, न आफ्नै मन लगाम लगाउन सके। धन्यवाद। कस्तो लाग्छ यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुने नै छ। यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहुने नै छ।
हामीले दोहोऱ्याइ तेह्र्याइ होइन धेरै पटक चाहिँ यसलाई उ गरेर हामीले यति धेरै भनेका छौँ, लाइक गर्न नछुटाउनु होला। त्यसकारण होइन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला, कमेन्ट गर्न नछुटाउनु होला। फेरि पनि भन्दछौँ, फेरि पनि भन्दछौँ होइन। त्यसकारण यही कुरा
हामी यो भनिरहेछौँ।
त्यसकारण चाहिँ साथीहरू अब फेरि पनि जाँदा जाँदै तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ र मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, चिसोबाट बच्नुहोस्। हामी अर्को भिडियो लिएर तपाईँहरूको बिचमा आउनेछौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहुनेछ। त्यसरी नै बस्नुहोला। हामी यही कुरा गर्दै आजको भिडियोबाट छुट्टिने बेला भयो।
मेरो भयो, बाँकी भन्नु छ भने भन्नुहोस् भन्दै हस् त नमस्ते।